नेपालको इतिहास रच्ने तीन मन्त्री जसको पहिलो निर्णयले नै देश तरङ्गित बनाइदियो। रामेश्वर खनाल, कुलमान घिसिङ र ओम प्रकाश अर्याल सुशीलाको कमान्डमा नेपाल तरङ्गित बनाउने र जनताको मन जित्ने गरी मन्त्रालय प्रवेश। दर्शकवृन्द, यिनीहरूको मन्त्रालय प्रवेशले नेपालको इतिहासमै नयाँ रेकर्ड कायम गरेको छ। मन्त्रालय पुगेपछि कुर्सी नाप्ने होइन, इतिहास नाप्ने काम गरिन्छ। यो उखान जस्तै नेपालको ताजा राजनीतिक सङ्क्रमणमा तीनजना मन्त्रीले पहिलो दिनमै गरेका निर्णयले देशैभरि तरङ्ग ल्याएको छ। अर्थमन्त्री रामेश्वर खनाल चुनाव खर्चका लागि टुक्रे बजेट काट्ने ऐतिहासिक निर्णय। अर्थ प्रशासन विज्ञ समेत रहेका अर्थमन्त्री रामेश्वर खनालले पहिलो दिनमै टुक्रे आयोजनामाथि काँचो चक्कु चलाएका छन्। उनले पूर्व तयारी नभएका आयोजनाको बजेट खिचेर 1 खर्ब रुपियाँ बराबर स्रोत जुटाउने योजना सार्वजनिक गरेका छन्। खास गरी चुनाव र पुनर्निर्माणमा बजेट व्यवस्थापन गर्न पूरक बजेट ल्याउने परम्परा तोड्दै भित्रै बसेर खर्च जुटाउने भन्ने उनको अठोटले अर्थतन्त्रमा नयाँ ढोका खोल्ने समेत सङ्केत गरेको छ। खनालको बोलीमा निश्चय, कार्यशैलीमा कठोरता झल्किएको छ। सवारी साधन खरिद नगरी क्षतिको एकिन तथ्याङ्क निकालौँ, निजी क्षेत्रको मनोबल घट्न नदेऊ, राजस्व असुलीमा सम्झौता नगरी अघि बढौँ। यो भाषणले अर्थतन्त्रलाई चकचके पार्ने आशा जगाएको छ। कुलमान घिसिङ उद्योगको बक्यौता असुली र ठुला आयोजनाको घोषणा। ऊर्जा, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको बागडोर सम्हालेका कुलमान घिसिङ पुनः त्यही मुद्दामा फर्किएका छन् जसले कहिल्यै उनको पद गुमाएको थियो। लोड सेडिङको समयमा डेडिकेटेड फिडर मार्फत 24 घण्टा बिजुली खाएको तर पैसा नतिरेका उद्योगीसँग 6 अर्ब 26 करोड बक्यौता असुल गर्ने उनको अठोट ऐतिहासिक मानिएको छ। त्यसैगरी बुढीगण्डकी, माथिल्लो अरुण र दुधकोशी जस्ता ठुला जलविद्युत आयोजना सुरु गर्ने, जलेर खण्डहर बनेका सरकारी संरचना तुरुन्तै पुनर्निर्माण गर्ने र हाम्रा सार्वजनिक संरचना हामी आफै बनाउँछौँ अभियान सञ्चालन गर्ने उनको घोषणाले देशभर नयाँ ऊर्जा भरिदिएको छ। घिसिङले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अवलम्बन गर्ने र तलब भत्ता शहीद परिवारको कोषमा दिने घोषणा गर्दा उनको नैतिक हैसियत अझ बलियो बनेको छ। उखानै छ, सच्चा नेता शब्दमा होइन कर्ममा चिनिन्छ। ओम प्रकाश अर्याल शोक दिवस र कानुनको स्पष्टता। गृह र कानुन दुवैको जिम्मेवारी पाएका ओम प्रकाश अर्यालले आन्दोलनमा ज्यान गुमाएकाहरूका सम्मानलाई प्रथम प्राथमिकता दिएका छन्। शव व्यवस्थापनका लागि निशुल्क गाडी, दुर्गममा हेलिकप्टर, काजक्रियाका लागि थप खर्च दिने र शोक दिवस मनाउन सिफारिस गरे। यससँगै कानुन मन्त्रालयतर्फ कानुनका अस्पष्टता हटाउने प्रक्रिया अघि बढाउने उनको घोषणा न्यायिक सुधारको नयाँ थालनीको सङ्केत हो। अर्यालको शैली जनताको आँसु पुछ्ने गम्भीरता बोकेको देखिन्छ। नयाँ सुरुवात। खनालको कठोर अर्थनीति, घिसिङको व्यावहारिक ऊर्जा दृष्टि र अर्यालको मानवीय गृह कानुन दृष्टिले नेपाली राजनीतिमा ऐतिहासिक रेकर्ड राखेको छ। उखानै छ, जहाँ इमान छ त्यहाँको कामको प्रमाण छ। यी तीन मन्त्रीले पहिलो निर्णयमै यही इमान्दारिता देखाएका छन्। अब प्रश्न छ, के यो अठोटले निरन्तरता पाउँछ त? यदि पायो भने मुलुकले साँच्चै नयाँ इतिहास कोर्नेछ।